सामाजिक संस्था हु केयर्सले आज असहायहरुसित दशै पर्वको उत्सव पालन गरेको छ। सहरका विभिन्न स्थानमा रहेका असहायहरूलाई संग्रह गरेर उनीहरूलाई स्नान गराएर नयाँ वस्त्र, टीका अनि माला लगाएर खाना खुवाएर संस्थाले उत्सव पालन गरेको छ। संस्थाले प्रत्येक वर्ष नै पर्व पालनको सुरुवात असहायहरुसित गर्ने गरेको अनि सोही क्रमलाई जारी राख्दै यो वर्ष पनि उत्सव मनाएको हु केयर्सका संस्थापक एरन योन्जनले बताएका छन्।
विशेष आज चाहिँ हाम्रो के थियो भने पहाडको सम्पूर्ण जति पनि मेजर फेस्टिभल्सहरू छ, पर्वहरू हुन्छ, त्यो पर्वहरू चाहिँ हामीले मनाउँदै आइरहेका छौँ हु केयर्सले स्ट्रिटमा बस्ने जति पनि डेस्टिट्युटहरू छ उनीहरूसँग। अनि आज पनि 2019 सालको यो दसैँको सुरुवात फेरि कालिम्पोङको सडक असहायहरूद्वारा नै हामीले सुरु गरेका छौँ। अरू फेस्टिभल जस्तै आज पनि हामीले कालिम्पोङमा उनीहरूसँग फेस्टिभल एउटा सेलिब्रेसन गरौँ भनौँ न, सरसफाइ गरेर नयाँ लुगा लाएर नुहाइधुवाइ गरिकन अनि फुलमाला टोपी पाउने अन्त टिकाहरू पनि लाउने यो हाम्रो भाइ बहिनीहरू मेम्बर्सहरूले गरेको छ। एकदमै रमाइलो गरेर नाचगान गरेर खानापिना दिएर एउटा उनीहरूले पनि रमाइलो गर्न पाओस्। हामीले जसरी सम्पूर्ण फेस्टिभल इन्टरटेन गर्छौँ, रमाइलो गर्छौँ, त्यसरी नै उनीहरूले पनि स्ट्रिटमा बस्नेहरूले पनि रमाइलो गरोस् भन्ने हाम्रो चाहना हो र आजको कार्यक्रम त्यही हो।